So today's video is all about a chit chat kind of an interview video with my friends, and here are three friends in my house. Today I'm going to interview three of them. So basically today's topic is about how things life is going in Japan and how they have to, like, what all they have to face, what kind of struggle they face while applying and while coming to Japan. So without wasting time, let's get started. And I want to first of all introduce each and everyone. Please introduce yourself.
Hello, it's me Kishan Shah. I am from Nepal. Thank you.
Okay.
Hello, म चाहिँ आशिष भट्टराई हो, नेपाल ललितपुरबाट आएको। अहिले 1.5 वर्ष भयो जापानमा।
म चाहिँ अङ्कित गुप्ता, म चाहिँ सर्लाही नेपालबाट आएको, अहिले हाल जापानमा बसिरहेको।
जापान आउनुभन्दा अगाडि कसरी आउनुभयो, के को थ्रु आउनुभयो, त्यो चाहिँ एकचोटि क्लियरिफाई गरिदिउँ न है।
मैले चाहिँ त्यो फेसबुकमा एउटा स्पोन्सर्ड पेजमा, त्यो पेजको नाम चाहिँ कनेक्ट जब थियो, त्यसमा चाहिँ अप्लाई गरेर एक्सेप्ट भयो अनि त्यसरी नै आएँ।
अनि तपाईँ चाहिँ?
मेरो त एकदम सिम्पल छ। कलेजको थर्ड इयरमा जापानिज क्लास थियो, 2 वर्ष जापानिज पढेँ। त्यसपछि त्यही कम्पनीले नै, जापानिज कम्पनी, त्यही ल्याङ्ग्वेज पढाउने कम्पनीले जापानिजको मा जब अफरहरू जापानिज कम्पनीहरूको लिएर आयो, अनि त्यसमै अप्लाई गरेर आएको।
अलिक क्लियरली भएन है। तपाईँले चाहिँ के भन्नुभयो भने तपाईँको कलेजमा पढ्दा पढ्दै कुनै एउटा
पढ पढ्दा पढ्दै थर्ड इयरमा जापानिज ल्याङ्ग्वेज पढाउने कम्पनी आयो।
हजुर।
त्यही कम्पनीले जापानिज कम्पनीहरू इन्ट्रोड्युस गर्यो।
हजुर।
त्यो इन्ट्रोड्युस गरेको कम्पनीहरूलाई मैले इन्टरभ्यू दिएँ, अनि कुनै एउटामा आएँ।
ओके। ए ल, हस् हस्, thank you. तपाईँ भन्नुहोस् त।
म चाहिँ कलेजमा फोर्थ इयर पढ्दाखेरि प्लेसमेन्ट हुँदाखेरि जापानको एउटा कम्पनीहरूलाई, जापानको कम्पनीहरूलाई त्यो कन्सल्टेन्सीले लिएर आएको थियो। त्यसमा चाहिँ सिलेक्ट भएर इन्टरभ्यू दिएर जापान आएको।
Okay. So what are the things you faced while applying to connectjob.com? What are the points we need to like consider before going through that connectjob.com?
Yeah, connect जबबाट apply गर्दाखेरि चाहिँ प्रोसेसहरू चाहिँ एकदमै सिम्पल हुन्छ, तर एउटा चाहिँ क्राइटेरिया हुन्छ, 6 महिनादेखि लिएर 8 महिनासम्म ल्याङ्ग्वेज क्लास गर्नुपर्छ होइन। तर मैले चाहिँ ल्याङ्ग्वेज क्लास गर्दाखेरि इक्जामहरू केही पनि दिनु परेन, खालि ल्याङ्ग्वेज क्लास पढ्नुपर्छ। तिनीहरूले स्पेसिफाई गरेको टाइम हुन्छ, मतलब लगभग दिनभरि नै थियो 6 महिना जति होइन। अनि त्यही पढ्ने बेलामा नै कम्पनीहरू आउँछ, अनि त्यो कम्पनीहरूले इन्टरभ्यू लिन्छ, अनि इन्टरभ्यूमा सिलेक्ट भयो भने जापान जान पाइयो।
Okay, that is something very interesting है।
इन्ट्रेस्टिङ।
फर्दर हामी कुरा गरौँ ल। तपाईँको चाहिँ कस्तो थियो?
मेरो प्रब्लम चाहिँ खासै केही थिएन। खोइ, मैले पहिल्यै ल्याङ्ग्वेज पढेको भएर होला, ल्याङ्ग्वेजको पनि केही रिस्ट्रिक्सनहरू चाहिँ मलाई चाहिँ भनेको थिएन।
तपाईँले चाहिँ लाइक जापान आउने पहिले प्लान थियो कि के थियो हजुर? चाहिँ निहोङ्गो ल्याङ्ग्वेज चाहिँ कसरी म पढौँ, कसरी इच्छुक भयो तपाईँलाई चाहिँ, केही थियो प्लानिङ हजुरको पढ्दै?
म चाहिँ मैले जापानिज ल्याङ्ग्वेज पढेको चाहिँ जापान आउन भन्दा पनि एनिमे हेर्नलाई हो।
हजुर।
बच्चैदेखि एनिमे हेर्थेँ, त्यही भएर अब यो सबटाइटल पढिरहनु सट्टा अनि जापानिज ल्याङ्ग्वेज नै आयो भने त सबटाइटल पढ्नु परेन नि भनेर जापानिज ल्याङ्ग्वेज क्लासमा छिरेको। त्यसमा चाहिँ फ्री थियो नि त, कलेज अगाडि 2 घन्टा पढ्न पाउने, फ्रीमा पढ्न पाउने।
ओके।
अनि जापानिज पढ्न मन लागेको थियो, पढ्थेँ। त्यही हो मेरो जापानमा।
तपाईँको त्यो सर्कलै त्यस्तै थियो कि हजुरलाई पहिलेदेखि एनिमे हेर्नेमा इन्ट्रेस्टेड?
सर्कल नै मै मात्र हो मेरो।
ए, सर्कलले तपाईँ मात्रै हुनुहुन्छ। तपाईँलाई चाहिँ पहिलेदेखि चाहिँ एनिमेहरू हेर्न इन्ट्रेस्टेड होइन त? Okay, something very very interesting है। यो चाहिँ मैले नेपालमा चाहिँ नेपालीहरूले चाहिँ एनिमे हेर्छन् र यसरी निहोङ्गो पढेर हेर्छन् भन्ने चाहिँ सुनेको थिएन।
ए, पहिल्यै हेर्थेँ, अझ सबटाइटल नपढिकन हेर्नको लागि हेरेको चाहिँ थिएन।
तपाईँमा चाहिँ अहिले ए ओके, तपाईँ चाहिँ?
सो कसरी आएको?
हजुर, तपाईँ चाहिँ के स्ट्रगल फेस गर्नुभयो, के के पोइन्ट्स हजुरले चाहनुहुन्छ कि म यो पोइन्ट चाहिँ इन्क्लुड गरौँ, हाम्रो अरूहरूलाई पनि थाहा होस् होइन?
स्ट्रगल भन्दा पनि हाम्रो चाहिँ सर्टेन क्राइटेरिया हुन्छ आफ्टर सिलेक्सन होइन।
हजुर।
आफ्टर सिलेक्सन के हुन्छ भन्दाखेरि हामीहरूले 300 आवर्सको जापानिज कोर्स लिनुपर्छ।
फर्स्ट अफ अल selection criteria के थियो नि?
सिलेक्सनको क्राइटेरिया के छ भन्दाखेरि पहिला एउटा एप्टिट्युड इक्जाम दिने।
हजुर।
एप्टिट्युड इक्जाम पछि अब त्यसपछि त्यसमा चाहिँ पास नर्मल्ली सबजना हुन्छन् बेसिकल्ली। त्यसपछि आफ्नो रेज्युमे कम्पनीहरूलाई सेन्ड गर्ने, अनि कम्पनीहरूले त्यहाँबाट सिलेक्ट गरेपछि त्यसपछि इन्टरभ्यूको डेट आउँछ।
हजुर। हजुर।
त्यसपछि इन्टरभ्यूको सिलेक्सन भएपछि त्यसपछि सिलेक्ट भइसक्यो, अब त्यसपछि अरू भिसा सिसा वर्किङ कम्पनीले गरिदिन्छ। त्यसपछि स्मुथ प्रोसेस हुन्छ, त्यसपछि आउने।
तपाईँहरूलाई यो जस्तै अब नेपालबाट यहाँ आउनुभन्दा अगाडि जसरी के प्रोसेसमा चाहिँ तिनैजनालाई यो क्वेसन चाहिँ है, कुन लाग्छ कि के कुरामा मैले नेपालीहरूलाई भनौँ या कुनै पनि अब अरू मान्छेहरूलाई तपाईँहरूले चिनेकोलाई होइन, यहाँ आउँदाखेरि बरु यो यो कुराहरू गर्नु है, तपाईँहरूलाई यसरी आउँदा चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ के कुरा लाग्छ होइन, के कुरा चाहिँ कन्क्लुड गर्न चाहनुहुन्छ यो प्रोसेसमा चाहिँ? मेरो क्वेसन अलिकति फेरि क्ल्यारिफाई गरिदिउँ कि बुझ्नुभयो?
म होइन।
अलिकति मैले बुझिनँ है, क्लियरिफाई।
यसमा चाहिँ तपाईँहरूले जसरी भन्नुभयो कनेक्ट जबबाट आउनुभयो हजुर होइन, अनि यसो यसो एनिमे तपाईँ चाहिँ निहोङ्गो पढ्नुभयो, एनिमे गर्दै आउनुभयो होइन, एनिमे पढ्दाखेरि तपाईँ इन्ट्रेस्ट हुनुहुन्थ्यो भनेर आउनुभयो। तपाईँले चाहिँ भन्नुभयो मैले यतिकै सर्च गरेको थिएँ, स्क्रोल गरेको थिएँ, कनेक्ट जबबाट तपाईँ पनि आउनुभयो। तपाईँको चाहिँ डिरेक्टली तपाईँको त consult ऊ नै भएर होइन, कलेजबाटै आउनुभयो तपाईँ चाहिँ हो।
Through college.
तर यो आउनु भन्दाखेरि कि प्रोसेस, यो आउँदाखेरिको प्रोसेसमा चाहिँ मैले यो मेन मेन पोइन्ट चाहिँ मैले यसो यसो फेस गरेको थिएँ जुन अरूहरूलाई थाहा नै छैन होइन, जसरी कुनै हुनसक्छ नि केही कुरा, अब जसरी अब के भनौँ maybe
I think like इन्टरभ्यूमा select हुन के गर्यो होइन, केमा च्यालेन्ज आयो इन्टरभ्यूहरूमा?
इन्टरभ्यूमा होस् चाहे मैले अब अप्लाई गर्दाखेरि म यहाँ भिजा, हाम्रो भिजा प्रोसेसिङ हुन्छ, थुप्रै कुरा हुन्छ नि, सबै कुरा त मलाई लाग्दैन कम्पनीले गर्छ या कसैले अरू थर्ड पर्सनले गर्छ होला होइन, आफूले पनि त स्ट्रगल गर्नुपर्छ होला नि त।
या।
मैले यता गरेँ, यो गरेँ, त्यो गरेँ, जसरी निहोङ्गोमा फेस गर्नु पऱ्यो होला हजुरलाई होइन, यहाँ आउँदाखेरि तपाईँले जसरी त्यहाँकोदेखि लिएर यहाँको ट्रान्जिटमा चाहिँ कति कुरा फेस गर्नुभयो होला, त्यो के के कुरा चाहिँ मलाई लाग्छ कि म यो अरूहरूलाई पनि भनेँ भने मेबी उनीहरूलाई अब इजी हुनसक्छ कि।
ए, म स्टार्ट।
हजुर भनिदिनुहोस् तपाईँले।
त्यो नेपालको पार्टको भन्ने कि जापान आइसकेको?
तपाईँले नेपालको पार्टलाई पनि भनिदिनुहोस् अनि यताको पार्टलाई पनि भनिदिनुहोस् न।
जापानको पार्टलाई चाहिँ छुट्टै गरौँ, यहाँ चाहिँ छुट्टै कहानी छ, नेपालको पार्टलाई चाहिँ
हुन्छ हुन्छ, हस्, ओके, हस्,
अँ।
छुट्टै गरौँ।
ल ओके, हुन्छ, हस्।
नेपालको पार्टमा चाहिँ होइन, मैले फेस गरेको चाहिँ भिजाको प्रोसेसिङहरू हुन्छ नि होइन, सबै तिनीहरूले नै गर्छ, एकदमै हेल्पफुल हुन्छ होइन, सबै कुरा तिनीहरूले नै हुन्छ।
हजुर हजुर
हामीहरूले जस्ट एउटा डकुमेन्ट मात्र सबमिट गरिदिनु पर्ने, त्यो कलेजबाट चाहिँ कुन कुन डकुमेन्ट बनाउन भन्छ त्यो चाहिँ बनाएर तिनीहरूलाई सबमिट गरिदिनु पर्ने।
हजुर हजुर। त्यो डकुमेन्टको नाम थाहा छ भने अलिक भन्न मिल्छ भने भनिदिनु।
त्यही अब डकुमेन्ट अब त्यो बेला हामीहरू फ्रेसर भएर होइन, ट्रान्सक्रिप्टहरू निस्केको थिएन, अनि ट्रान्सक्रिप्टहरू ननिस्केको कारणले एचओडीको साइन भएको एउटा डकुमेन्ट।
हजुर हजुर
ट्रान्सक्रिप्ट अनि अर्को त्यो के भन्छ सर्टिफिकेट चाहिँ, त्यो रिजल्टको क्यारेक्टर सर्टिफिकेट कि त्यस्तै के सर्टिफिकेट
हजुर, क्यारेक्टर
त्यो त
थियो होला,
सर्टिफिकेट, ओके।
चाहिन्छ नै, क्यारेक्टर सर्टिफिकेट चाहिन्छ।
क्यारेक्टर सर्टिफिकेट र ट्रान्सक्रिप्ट पठाउनु भने त पठाइदिएँ, त्यसपछि आइहाल्यो भिसा।
ए, मैले सबभन्दा फोकस गर्नुपर्ने चिज चाहिँ होइन निहोङ्गो हो कि। त्यति बेला हामीहरू निहोङ्गो पढ्ने बेलामा सिरियस हुँदैनौँ होइन, किनभने के नै छ बिस्तारै गरिन्छु जस्तो लाग्छ होइन, 6 महिना यतिकै जान्छ।
हजुर हजुर।
त्यति बेला एकदमै फोकस गरेर निहोङ्गो पढ्यो भने जापानमा सजिलो हुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ, के कुरा चाहिँ च्यालेन्जिङ हुनसक्छ होइन, मैले यो कुरा चाहिँ मैले अरूलाई भन्न मन लाग्छ मलाई, बरु यो तिमीहरू कन्सिडर गर आउनुभन्दा अगाडि त्यस्तो कुरा हुनसक्छ।
किसनले भनेको जस्तै निहोङ्गो चाहिँ सबभन्दा फोकस गर्नु, जापानिज चाहिँ सबभन्दा बढी फोकस गर्नु पर्ला होइन। मैले चाहिँ फोकस नै गरेको थिएँ, त्यही भएर मलाई चाहिँ खासै प्रब्लम भएन नर्मल कम्युनिकेसनको लागि, किनभने म त इन्ट्रेस्ट भएर पढाएँ नि त जापानिज भने।
डकुमेन्टेसनमा चाहिँ कुनै प्रब्लमेटिक कुनै?
डकुमेन्टेसन त लास्टै सिम्पल छ, त्यही दुई तिनवटा डकुमेन्ट बनाएको छ, फुत्त पठाइदिएँ अनि एक हप्ता कुऱ्यो, सुट्टा आउँछ, खल्तीमा हाल्यो, पासपोर्ट रेडी।
हजुर
रेडी।
ओके, तपाईँको चाहिँ केही प्रब्लम?
प्रब्लम भन्दा पनि सबभन्दा मेन प्रब्लम सिलेक्सन हुनु पऱ्यो।
हजुर
सिलेक्सन हुनको लागि चाहिँ एउटा राम्रो रेज्युमे बनाउनु पऱ्यो होइन।
हजुर
रेज्युमे त्यो किनभने त्यही सबभन्दा मेन पार्ट त्यही हो, त्यसैले सिलेक्ट हुने हो। त्यसले एउटा राम्रो रेज्युमे बनाएर पठाउने होइन।
हजुर।
पठाएपछि त्यसपछि इन्टरभ्यू राम्ररी दिनु पऱ्यो अनि सिलेक्ट हुनु पऱ्यो है। त्यसपछि इन्टरभ्यूमा चाहिँ के केमा ध्यान दिनुपर्छ त्यो चाहिँ म एकचोटि भनिदिन चाहन्छु।
Okay, sure.
मलाई सबभन्दा हेल्प के गर्यो भन्दाखेरि त्यहाँ नलेज भन्दा पनि त्यो कम्पनीले के गर्छ अनि त्यो कम्पनीमा के कन्ट्रिब्युट गर्न सक्छ होइन, त्यसमा चाहिँ राम्ररी भन्नुपर्छ। अनि मेन चाहिँ झुटो कुरा बोल्नु भएन। कुरा जुन आउँछ त्यो भनिदिने, मलाई आउँछ, आउँदैन भने आउँदैन, त्यसलाई घुमाएर भन्न खोज्यो भने उनीहरूको एकदम नराम्रो इम्प्रेसन पर्छ होइन। अनि एचआर राउन्डमा चाहिँ लाइक अब त्यो जापानमा एडजस्ट गर्न सक्छ कि सक्दैन, आफूले खाना बनाउन सक्छ कि सक्दैन, जे छ त्यो भन्ने होइन, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेल्छ। त्यसैले यिनीहरूको लागि चाहिँ आफ्नो माइन्ड प्रिपेयर गरेर जानुपर्छ। त्यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो। अनि प्रोसेसिङमा चाहिँ खासै हामीले के गर्नु पर्दैन, उनीहरूले जे जे डकुमेन्ट माग्छ सिम्पल डकुमेन्टहरू रिलेटेड टु अब स्टडी होइन, अनि पासपोर्टहरू माग्छ, हो त्यो बुझाइदिने, सारा काम उनीहरूले गरिदिनुपर्छ। सो त्यसमा केही प्रोसेस आउँदैन। अनि एट लास्ट त्यही अफकोर्स जति नियम राम्रो बनाए त्यति राम्रो हुन्छ। त्यही हो।
त्यसमा दुई तिनवटा के चाहिँ थप्न मन लाग्यो भने मलाई के चाहिँ स्योर क्वेसन हो भने जापानमा किन इन्ट्रेस्ट लाग्यो भन्ने एउटा स्योर क्वेसन हो। जुन कम्पनीमा इन्टरभ्यू दियो भने त्यो सोध्छ, जापान चाहिँ किन आउनु लागिस्, जापानिज ल्याङ्ग्वेज किन पढिस् भन्ने, अनि जापानको बारेमा केही थाहा छ भने भन् भन्ने, अनि जापानको यही ठाउँमा चाहिँ किन आउन खोजिस् भने, अब कुनै कम्पनी चाहिँ एहिमेमा छ भने किन एहिमेमा आउन खोजिस्, अब टोकियोमा छ भने टोकियोको कम्पनीले नसोध्ला किन टोकियो आउन लागिस् भनेर, तर अलिक
हो।
इनाका अलिक गाउँवाला कम्पनीहरू छ भने चाहिँ त्यो गाउँवाला कम्पनीहरूले चाहिँ किन टोकियो नगएर यता आउनु खोजिस् भनेर क्वेसन सोध्न सक्छ। अनि अर्को कुरा चाहिँ अलिअलि जापानिज आउँछ भने अनि जापानिज बोल्यो भने एकदम खुसी हुन्छ इन्टरभ्यू लिने मान्छेहरू।
ओके, म पनि यो कुरा चाहिँ सोध्न चाहन्छु होइन, लाइक जसरी अब तपाईँ तिनजना नै यहीँ जापान आउनुभयो, जापान कम्पनीमा हजुर रिक्रुट हुनुभयो होइन, तपाईँहरूलाई चाहिँ किन जापान नै चुज गर्नुभयो कि के जस्तो हुन्छ नि, म अरू पनि कन्ट्रीमा त अभाइलेबल छ नि त, जो चान्सेस छ नि त, चान्सेस नभएको होइन नि त, के कुराले चाहिँ तपाईँलाई जापान नै ताने, जापानमै आउन मन लाग्यो तपाईँहरूलाई चाहिँ?
एउटा त के हुन्छ भनेदेखि होइन, जब ब्याचलर पास गरिन्छ नि अनि सबै साथीहरू जब खोज्न थालिहाल्छन् कि होइन, सबैजना हतार हतार हुन्छ, कसको कहाँ भयो कसको कहाँ भयो होइन।
हजुर। हजुर। हजुर।
त्यति बेला चाहिँ एउटा जब सेक्युरिटी टाइपको हुन्छ कि कोही पनि आफ्नो टाइम वेस्ट गर्न खोज्दैन।
हजुर। हजुर।
अनि त्यसैले होइन, त्यसैले जापान आउन चाहिँ एकदमै सजिलो देखेँ क्या मैले होइन। जापान आउन चाहिँ एकदमै सजिलो देखेको कारणले अनि प्रोसेसरहरू पनि एकदमै सजिलो थियो होइन, पैसाहरू केही पनि तिर्नु परेको थिएन होइन, सब फ्री थियो लगभग, प्लेन टिकट समेत सबै फ्री, खालि भिजाको अलिक प्रोसेसिङ फिजहरू हुन्छ त्यो मात्र लाग्ने भएको कारणले होइन। अनि ल ठिकै छ योपालि चाहिँ यही गरौँ भनेर आएको।
तपाईँलाई चाहिँ जापान आउनुको कारण के थियो? हजुरलाई यहीँ जापानमै आएर गर्छु म, जापानमै आएर के आफ्नो करियर बनाउँछु भन्ने केही स्पेसिफिक केही थियो र?
त्यस्तो चाहिँ केही पनि थिएन। मैले ल्याङ्ग्वेज पढायो भने जस्तै एनिमेहरूको लागि ल्याङ्ग्वेज पढाएको थिएँ। त्यसपछि मैले नेपालमै काम गरिरहेको थिएँ। बाहिर मलाई यति चाहिँ के स्योर थियो भने म नेपालमा बस्दिनँ भन्ने चाहिँ 200% नै स्योर थियो। मलाई नेपाल बस्न चाहिँ म त्यसपछि किसनले भनेको जस्तै सबै चिज एकदम प्रोसेस सजिलो थियो। अनि के आफ्नो केही पनि पैसा लाग्दैन थियो। भिसाको 7,000 लाग्छ है, भिसाको बढी लाग्दैन, 7,000 लागेको थियो। अनि त्यही 7,000 पैसा तिरेर अनि जापान आएको, एकदम सजिलो प्रोसेस भएर आएको हो। अरू कुरामा मैले खोज्दा नि खोजिनँ, किनभने ट्राई पनि गरिनँ कतै पनि, किनभने यसमा फिक्स नै भइहाल्यो क्या। म ग्रेजुएट हुने बित्तिकै यता आउने फिक्स भइहाल्यो। अनि त्यसपछि के ट्राई गरिरहनु, ट्राई नै गरिनँ।
ओके, तपाईँको चाहिँ के थियो?
मेरो चाहिँ अब फोर्थ इयरमा मैले भनेअनुसार त्यो हाम्रो प्लेसमेन्ट चलिरहेको थियो। प्लेसमेन्टमा चाहिँ योभन्दा अगाडि मैले एउटा अझै कम्पनीमा पाएको थिएँ पिडब्लुसीमा, अनि त्यसपछि अर्को, त्यसपछि मैले जापानिज कम्पनीमा पाएको। अनि यसो मैले दुवैमा कम्पेयर गर्दाखेरि मैले अब जस्तै म नेपालबाट मलाई बेङ्गलोर पनि बाहिर बस्नु छ, जापान पनि बाहिर बस्नु छ। सो स्यालेरी प्याकेज हेर्दाखेरि अनि यसो ग्रोथ हेर्दाखेरि मलाई जापान इन्ट्रेस्टिङ लाग्यो। अनि यसमा चाहिँ मैले आफ्नो फ्युचर देखेँ, त्यही भएर म चाहिँ जापान आएको।
र जापानमा आइसकेपछि तपाईँहरूले के के फेस गर्नुभयो, कस्तो भयो, के रमाइलो लाग्यो, के नरमाइलो लाग्यो तपाईँहरूलाई होइन, त्यो एकचोटि आफ्नो ओपिनियन, आफ्नो पोइन्ट अफ भ्यू दिनु पऱ्यो हजुरहरूले। मेन अब अङ्कित गुप्ताजीले भनिदिनु पऱ्यो के के तपाईँ यहाँ आइसकेपछि, जापानमा ल्यान्ड गरिसकेपछि तपाईँले कस्तो फिल भयो, के फिल गर्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई?
म चाहिँ यहाँ आउँदाखेरि अब मलाई मेन क्वेसन के हो लाइक
मेन क्वेसन चाहिँ तपाईँ यहाँ जापान, किनभने हामी नेपालमा बसेको मान्छेलाई चाहिँ कुनै आउट अफ the country गइसकेपछि अफकोर्स हामीलाई त एभ्रिथिङ न्यू हुन्छ नि त होइन, हामीलाई केही कुरा कमन हुँदैन नि त।
आइपुग्यो। ओके।
अब त्यहाँबाट बाहिर आउनु भएको छ हजुर, जापान आउनु भएको छ, जापानमा आइसकेपछि तपाईँलाई के कुरा कस्तो लाग्यो होइन?
सो मेरो प्रोसेस कसरी भएको थियो भन्दाखेरि म चाहिँ एयरपोर्टबाट निस्किँदा एउटा मान्छे लट्ठी लिएर बसिरहेको थियो, त्यसमा चाहिँ अङ्कित लेखेको थिएँ है, म त्यो गएँ होइन।
तपाईँ डिरेक्टली नै बाहिर त आउनु भएन होला नि पक्कै पनि होइन, त्यहाँबाट तिनीहरूले के के त्यो गर्छ नि अर्को प्रोसेसहरू पनि होइन,
होइन, त्यो भित्र चाहिँ हाम्रो त्यो प्रोसिडरमा त्यहाँ सबजना लाइनमा बसेर त्यहाँ के के प्रोसिडर यता जा यता जा भनेर होइन, त्यहाँ होइन पासपोर्टमा के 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 लेखिदिने त्यो उनीहरूले गरिदिन्छ। हामीले के जस्ट त्यो हेरी हेरी जाने होइन, त्यहाँ चाहिँ केही डिफिकल्टी आउँदैन, सबैले त्यही प्रोसेस गर्छ। त्यो इमिग्रेसन के के प्रोसेसहरू हुन्छ, त्यसपछि बाहिर निस्किने। त्यसपछि मेरो केसमा मेरो कम्पनीबाट एउटा मान्छे आएको थियो, उसले चाहिँ लगेर जुन ठाउँमा हामी जानुपर्ने त्यहाँ लगेर हालिदियो। अनि त्यसपछि हामी एक दिन बस्यौँ। त्यसपछि सेकेन्ड डेदेखि अब बेसिक क्राइटेरियाहरू लाइक अब यो रेसिडेन्स कार्ड बनाउनुपर्छ, ब्याङ्क अकाउन्ट खोल्नुपर्छ होइन, अनि त्यो रेजिस्टर गर्नुपर्ने, त्यो सब कामहरू चाहिँ उनीहरूले डे बाई डे गरिदियो।
त्यहाँ अहिले फर्दर जाउँला हामी होइन। तपाईँलाई एकछिन मैले रोकेँ ल, तपाईँलाई चाहिँ के के फिल गर्नुभयो, कस्तो फिल लाग्यो तपाईँले यहाँ ल्यान्ड गर्ने बित्तिकै हजुरले के एक्सपिरियन्स गर्नुभयो, कस्तो एक्सपिरियन्स गर्नुभयो?
ल्यान्ड गर्ने मैले के सोचेको थिएँ भने म चाहिँ एकदम सरप्राइज हुन्छु ल्यान्ड गर्ने बित्तिकै भन्ने सोचेको थिएँ। अनि एकदम सजिलो छ, आयो ल्यान्ड गऱ्यो, त्यहाँ के के गर्ने हो गरिदिन्छ, एउटा रेसिडेन्ट कार्ड पनि दिइदिन्छ होइन।
इमिग्रेसन प्रोसेस गऱ्यो होला होइन हजुर।
अनि मलाई पनि त्यसरी नै बिग्रेको पढ्नै नसक्ने इङ्ग्लिसमा आशिषले स्पेलिङ बिगारेको थियो मेरो चाहिँ।
तपाईँ पनि कम्पनीकै मान्छे आएको थियो लिन हजुरलाई होइन?
कम्पनी नै मान्छे आएको थियो।
तपाईँ पनि कम्पनीकै मान्छे आएको थियो हजुरलाई लिन?
कम्पनीको पार्टनर आएको थियो, that means कम्पनीकै मान्छे भनौँ।
कम्पनीकै भन्नु न हजुरलाई पनि त होइन।
अनि मेरो त एहिमेमा थियो नि त, त्यही भएर टोकियोमै लिन आएको थियो, एहिमेमा थियो टोकियोमै लिन आएको थियो।
अनि सबैभन्दा सरप्राइजिङ पार्ट चाहिँ मलाई केही पनि सरप्राइजिङ नलागेको चाहिँ सबैभन्दा सरप्राइजिङ पार्ट लाग्यो मलाई चाहिँ।
ए
तपाईँलाई चाहिँ कस्तो फिल भयो?
मेरो चाहिँ लगभग यहाँ चाहिँ जापानमा आएपछि सबैको कम्पनीले लिन आएकै हुन्छ एयरपोर्टमा।
हजुर।
अनि नाइट फ्लाइट भएको कारणले कम्पनीहरूले यतिसम्म रेस्पोन्सिबिलिटी लिएको हुन्छ पुरै, मतलब आउने बेलामा चढ्यो कि चढेन प्लेनमा होइन, टोकियो ओर्लियो कि ओर्लिएन, टोकियोबाट अर्को प्लेनमा चढ्यो कि चढेन, सबै पुरै मतलब इन्फर्मेसनहरू लिएर आउँछ होइन कम्पनीले।
हजुर।
अनि लगभग सबै गाइडहरू मैले कम्पनीबाट पाइसकेको थिएँ कहाँ कहाँ आउने।
ओके।
अनि मैले जब मात्सुयामा एयरपोर्टमा पुगेँ अनि त्यति बेला तिनीहरू लिन आएको थियो। अनि त्यहीँबाट सुरुमै मतलब निहोङ्गो नआएर सुरुमै फिल भयो कि यहाँ त खतरै निहोङ्गो बोल्दो रहेछ मान्छेहरू।
हजुर। हजुर।
अनि त्यही थियो।
ओके, तपाईँलाई पनि त्यस्तो लाइक केही अनकमन चाहिँ फिल भएन भनेपछि यहाँ जापानमा ल्याङ्ग्वेज मान्छेको जस्तो म सपोज म मेरो फर्स्ट एक्सपिरियन्स म जापान आउँदाखेरि मैले चाहिँ अब एयरपोर्ट युज होला, इन्टरनेसनल हो अफकोर्स होइन, ठुलो होला, यो होला त्यो होला भनेर सोचेको थिएँ। तर मैले पनि त्यस्तो इन्टरनेसनल एयरपोर्ट लागेन होइन, त्यस्तो एभरेज नै लाग्यो कि हरेक कुराहरू त्यस्तो ह्युज बिग बिग भनेर चाहिँ लागेन कि। अब हाम्रो माइन्ड चाहिँ कस्तो हुन्छ नेपालीहरूको भनेपछि ए बाहिर हामी अपलोड गरिरहेको छौँ है भन्ने एउटा ठुलो ठुलो हुन्छ नि, त्यस्तो हामी सोध्छौँ नि त, बट त्यस्तो केही भन्ने चाहिँ लागेन।
अँ।
अनि यहाँ चाहिँ एउटा सबसे बेस्ट चाहिँ के लागेको थियो मलाई, यहाँ पिस थियो कि होइन।
त्योभन्दा बढी सरप्राइजिङ लागेको कुरा भर्खरै याद भयो होइन। सबैभन्दा सरप्राइजिङ लागेको कुरा चाहिँ एकदम सानो सानो, तर सफ्टवेयरको कुरा छोडिदिउँ होइन, अरू हार्डवेयर कि त मेकानिकल डिजाइनहरू हुन्छ नि, त्यसमा चाहिँ एकदम सानो सानो कुरामा फोकस गरेर बनाएको हुन्छ क्या।
हजुर। हजुर।
फर इक्जाम्पल अब गाडीको पार्किङमा लाइनहरू त बनाइदिएकै हुन्छ होइन, तर टायर अड्काउनको लागि त्यो पछाडिको त्यो यस्तो ग्याप राखिदिएको हुन्छ।
हजुर। त्यो हजुर। त्यो
अनि अब कन्भिनीमा छिर्दाखेरि पानी पर्छ अनि छाता बोकेर भित्र जाँदा सबै भिज्छ नि त,
उम्,
हजुर।
त्यहाँ बाहिर छाता राख्ने ठाउँ राखिदिएको हुन्छ होइन।
स्ट्यान्ड राखेको हुन्छ। हजुर।
अनि त्यस्तो जुन चाहिँ हामीले खासै मतलब नै नगर्ने कुरा हुन्छ नि, नेपालमा हुँदाखेरि त ह्या जे छ त्यही छ भन्ने गरिन्छ नि, त्यस्तो कुरालाई चाहिँ एकदम सानो सानो कुरालाई फोकस गरेको देख्दा चाहिँ हो त्यो चाहिँ सरप्राइजिङ पार्ट चाहिँ त्यो थियो। किनभने एकदम सजिलो बनाइदिएको छ क्या जता गए पनि जे गर्न पनि, किनभने त्यो कुनै पनि प्रब्लमको सोल्युसन त्यहाँ पहिल्यै हुन्छ, जति नै सानो प्रब्लम होस् त्यसको सोल्युसन चाहिँ पहिल्यै हुन्छ क्या।
त्यो
उम्,
अब राम्रैको कुरा गरिरहेको छु भने मलाई राम्रो चाहिँ के लाग्यो भन्दाखेरि यहाँ नजिक नजिकमा एकदम ठुलो पार्क हुन्छ होइन, लाइक त्यहाँ चाहिँ फ्रीमा हामी इन्ट्री गरेर मिल्ने, त्यसपछि रमाउने, टाइम स्पेन्ड गर्न सक्ने, फ्रेस एयर।
ओके।
अनि यो जति पपुलेसन भए पनि यहाँको चाहिँ एयर पोल्युसन चाहिँ त्यस्तो छैन, जस्तै पुरै ठिकै छ, लाइक ग्रिनरी इन्भाइरोमेन्टहरू छ होइन, त्यो कुराहरू एड गर्न चाहेँ।
त्यो पनि हुँदैन है, बी लाइक प्रिपेयर हुनु मेन्टली कि यस्तो पनि नहुन सक्छ, सबै कुराहरू हजुरलाई लाइक सबै सर्भ गरिदिन्छ भन्ने पनि हुँदैन। सो बी स्योर होइन, त मेन्टली प्रिपेयर भएर चाहिँ आउनु पऱ्यो होइन त्यहाँ।
त्यो कम्पनीले भन्न चाहिँ पहिल्यै भन्छ होला के के रेडी पारिदिएको छ
हजुर।
उम्।
भनेर, तर मलाई थाहा थिएन के के रेडी पारिदिएको छ भनेर। धेरै कुरा रेडी पार्दो रहेछ।
हजुर। हजुर।
मेरो सबैभन्दा केही पनि रेडी नपारेको एउटा साथीको चाहिँ धन्न यता अङ्कल रहेछ होइन।
हजुर।
अनि आउने बित्तिकै अपार्टमेन्ट पनि छैन, पैसा पनि छैन होइन, पैसा पनि दिएको छैन, अपार्टमेन्ट पनि दिएको छैन।
हजुर।
उसले कति 30-40 हजार कति बोकेर लिएर आएको रहेछ। अब त्यसले त कहाँ अपार्टमेन्ट लिनलाई नै मिनिमम एकदम सानो अपार्टमेन्ट लिन कन्ट्र्याक्ट गर्नको लागि मिनिमम 2 लाख त चाहिन्छ नि त।
केही हजुर। हजुर।
उसले त 40,000 बोकेर लिएर आएको थियो। अनि उसले कति 6 महिना अङ्कलकोमा अनि 6 महिना साथीकोमा बसेर अनि एक वर्षपछि पैसा जम्मा पारेर अनि बल्ल अपार्टमेन्ट लिएको हो क्या। त्यो केसमा चाहिँ एकदम सबै चिज अपार्टमेन्ट रेडी भइसकेको थियो। अपार्टमेन्ट पनि ठुलो 4वटा कोठाको थियो। अनि त्यसपछि अपार्टमेन्टको लागि डेली नेसेसिटिज, रेफ्रिजिरेटर, ओभन, फुतोन सबै चिज सबै चिज रेडी थियो।
यहाँ भनौँ न फुल्ली अकुपाइड नै हुन्छ यहाँ कुराहरू चाहिँ होइन।
अनि त्यसमाथि 1 मन्थको स्यालेरी पनि दिएको थियो।
Okay, pre bonus,
joining बोनस भन्नुभयो?
pre bonus भनेर होइन, जोइनिङ बोनस,
joining bonus.
joining bonus, हजुर।
Okay, हजुरको पनि केसमा सेम थियो?
Joining bonus भनौँ न। तर जोइनिङ बोनस नि भन्नु नमिल्ला, किनभने
मेरोमा
हजुर।
जोइनिङ बोनस पछि दिएको थियो, त्यो चाहिँ जापान आएको भएर एक्सपेन्स दिएको।
हजुर। एक्सपेन्सेस गर्न हजुर होइन। ओके, तपाईँको केसमा चाहिँ?
मेरो केसमा चाहिँ लियो प्यालेस भन्ने रुम थियो। त्योमा चाहिँ वेल फर्निस्ड हुन्छ अलरेडी, सबै कुरा हुन्छ, बेडहरू अनि फुतोनहरू चाहिँ कम्पनीले किनेर राखिदिएको थियो।
हजुर। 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 हजुर।
अनि बेसिक किचनको कुराहरू हुन्छ नि, सबै अलरेडी राखिदिएको थियो कम्पनीले होइन।
ओके।
एउटा मोबाइल फोन राखिदिएको थियो, एउटा ल्यापटप राखिदिएको थियो, इन्टरनेट सबै सेटअप थियो होइन।
ओके। ओके।
अनि रुमको लगभग सबै ए टु जेड नै थियो लगभग होइन, ए टु जेड नै थियो। अनि त्यसपछि त्यो रुम आएको भोलिपल्टदेखि नै कम्पनी थियो।
हजुर।
अनि भोलि आएँ, एक राति बसेँ, भोलि कम्पनीमा गएँ अनि त्यसपछि अरू प्रोसेसहरू स्टार्ट भयो।
तपाईँहरूको लाइक म भन्न चाहन्छु भने यहाँ चाहिँ तपाईँहरू आइसकेपछि चाहिँ रुम भन्नुभयो नि त, रुममा इन्ट्री गर्ने सबै कुराहरू, फर्नेसहरू, खानाहरू, कुकिङहरू कस्तो लाग्यो तपाईँलाई? यहाँ अब खानाकुरामा स्ट्रगल गर्नुभयो कि भएन होइन? अब किनभने त्यहाँको खाने फुड कल्चर र यहाँको फुड कल्चर अलिक डिफ्रेन्ट छ नि त होइन? कस्तो लाग्यो तपाईँलाई फुड कल्चरमा केही डिफ्रेन्स देख्नुभयो कि भएन?
फुड कल्चर जुन फर्स्ट डे आएको थियो नि होइन, त्यो दिन चाहिँ कम्पनीले चाहिँ मेरो लागि होइन नेपाली फुड नै कहाँबाट म्यानेज गरेर राखिदिएको थियो होइन।
सेम लाग्यो कि डिफ्रेन्ट लाग्यो कि? ओके।
तर त्यसको भोलिपल्टदेखि जब सुपामा छिरेँ अनि त्यहाँ त त्यसपछि जुन रियल जापान स्टार्ट भयो नि होइन ल्याङ्ग्वेजको कारणले, अनि त्यहाँ ल्याङ्ग्वेज पढ्न नआएर होइन धेरै नै डिफिकल्टिज फेस हुन्छ सुरु सुरुचोटिमा।
हजुर। हजुर।
एउटा सानो सुपर मार्केटमा छिर्यो भने पनि 2 घन्टा 3 घन्टामा केही सामान किन्न सक्ने स्टेट पनि आउँछ, या 2 घन्टा 3 घन्टा यतिकै बित्छ कि घुम्दा घुम्दै होइन, त्यस्तो स्टेटहरू पनि आउँछ।
ओके।
लगभग गाह्रै हुन्छ एक्लैले होइन, एक्लैले म्यानेज गर्नु भनेको ल्याङ्ग्वेज नआइकन होइन एकदमै गाह्रो हुन्छ। त्यसैले कम्पनीले चाहिँ सकेसम्म फुल सपोर्ट दिन्छ यहाँ चाहिँ, जति सानो कम्पनी त्यति नै धेरै सपोर्ट पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो कम्पनी लगभग सानो नै थियो, त्यसैले धेरै नै सपोर्ट पाएँ जस्तो लाग्छ मलाई।
फुड कल्चरमा चाहिँ हजुर के डिफ्रेन्स पाउनुभयो कि भएन तपाईँले चाहिँ?
मेरो फुड कल्चरमा एकचोटि त सक नै भएको। एयरपोर्टबाट आउने बित्तिकै कति 10 घन्टाको फ्लाइट थियो, खासै केही खाएको थिएन। अनि यता आउने बित्तिकै एहिमेको माचुयामा झर्ने बित्तिकै कम्पनीको कति तिनजना मान्छे र हामी दुईजना नेपाली चाहिँ उसमा लग्यो कम्पनीले जापानिज रेस्टुरेन्टमा। त्यहाँको खोइ के थियो नाम, के मेसी भन्ने थियो, मैले नाम बिर्सेँ। तर के हो भने भात अनि काँचो अन्डा हाल्ने अनि घोलेर खाने, अनि त्यसपछि काँचो माछाहरू सबै थियो होइन।
हजुर।
अनि काँचो अन्डा त खाइरहेको थिएँ मैले पहिलेदेखि, तर काँचो अन्डामा भात घोलेर चाहिँ फर्स्ट टाइम खाएको। तर हेर्दाखेरि एकदम दामी देखिन्छ, यो त मिठो हुन्छ जस्तो देखिन्छ, तर लास्टै नमिठो थियो क्या। मैले कनी कनी खाएको, पानी यता पानी सार्थेँ अनि भातले भोक लागिरहेको थियो, भात हाल्यो पानी हाल्यो, भात हाल्यो पानी हाल्यो, भात हाल्यो पानी हाल्यो, त्यसरी खाएको थिएँ।
तपाईँको चाहिँ एक्सपिरियन्स कस्तो थियो नि अनि?
खानाको एक्सपिरियन्स अब मसँग एउटा इन्सिडेन्ट भयो। जस्तै पहिला हामी आउँदाखेरि कहाँबाट किन्ने थाहा छैन होइन, हाम्रो नजिकमा जहिले पनि कन्बिनी एभाइलेबल हुन्छ है।
तपाईँलाई म एकछिन रोकेँ ल। हजुरले भन्नुभयो कि मेरो कम्पनीले वान विककै बेन्तोहरू एभ्री डे जस्ट हजुरलाई पठाउँथ्यो होइन? त्यो त तपाईँ स्टार्टिङमा यहाँ आइसकेपछि चाहिँ फर्स्ट टाइमको एक्सपिरियन्स चाहिँ कस्तो थियो त्यो चाहिँ भनिदिनु न मलाई।
फर्स्ट टाइमको एक्सपिरियन्स यस्तो बेन्तोहरू चाहिँ अब नर्मली चुज गरेर खाने मान्छेलाई त डिफिकल्ट नै हुन्छ र सिम्पल तरिकाले जे पनि लेख्नु मिठै नलाग्यो भने जुन कुरा फाल्ने हुन्छ नि, तर अरू ठिकै छ भने खाइदिने, त्यस्तो खाने मेरो बानी भएर मलाई त्यस्तो केही प्रब्लम भएन।
त्यो बेन्तोहरू चाहिँ कस्तो थियो हजुरलाई?
अनि त्यही टाइममा मैले चाहिँ एउटा आफै चिकन राइस पकाऊँ भनेर हामी तिनजना साथी मिलेर त्यसमा सामान किन्न गयौँ। त्यहाँको एउटा एक्सपिरियन्स होइन। पहिला चाहिँ हामीलाई थाहा थिएन कि लाइक कहाँ सस्तो पाउँछ कहाँ महँगो पाउँछ होइन। फर्स्टमा हामीले कन्बिनी हेऱ्यौँ, कन्बिनीमा गएर होइन त्यहाँ किन्ने सामान किन्यौँ है। जस्तै एउटा आलुको 250 पर्थ्यो होइन, एउटा के अरे प्याजको 250 पर्थ्यो, त्यो रियलमा रहेछ होइन। एउटा प्याजलाई यसरी त्यो बेरेर राखेको हुन्छ होइन। अब हामीलाई के थाहा, सुनेको थियौँ कि जापान महँगै हुन्छ, यही दाम होला होइन। अनि त्यही यहाँ 250मा यो किनेर ल्याएको, मासु पनि यति मासुको 500 रुपियाँ पर्दैन, त्यो किनेर ल्याएको। अनि त्यसपछि अनि त्यो ठाउँ जस्तै अहिले दाइसोमा अहिले थाहा भएर दाइसोमा चाहिँ चक्कु हामीले चाहिँ 100 रुपियाँमा 200 रुपियाँमा जत्रो ठुलो पनि पाउँछ होइन। तर त्यही चक्कु हामीलाई थाहा नभएर प्याज काट्नको लागि 800मा हामीले चक्कु किनेको यत्रो सानो। अनि त्यो चाहिँ ल्याएर अनि त्यो चाहिँ हामीले अनि त्यसपछि मासु भात पकाएर खाएको थियौँ पहिलाचोटि। सो त्यही हो कि सुरुमा चाहिँ अलि जो चिनेको छ या इन्टरनेटहरूबाट कुन ठाउँमा सस्तो पाउँछ र कुन ठाउँमा महँगो पाउँछ। यो चाहिँ नेपाल जस्तो होइन, यहाँ नेपाल जस्तो होइन कि लाइक यहाँ अलि महँगो छ भने अलि पसलमा अलिकति महँगो होला।
एकचोटि रिसर्च गर्दा हुन्छ आफैले पनि होइन?
यहाँ त धेरै 100 रुपियाँको कुरा कुनै ठाउँमा 800 रुपियाँमा बेच्छ, 900मा बेच्छ।
ह्युज डिफ्रेन्स हुन्छ त तपाईँले।
सो यो चाहिँ अलि हेर्नु, सुपर मार्केट चाहिँ म रेकमेन्ड गर्छु, सुपर मार्केटहरूमा चाहिँ अलि सस्तो हुन्छ खानको लागि। सो त्यो एउटा experience I want to share.
Okay. Okay, so now कम्पनीमा एन्टर गरिसकेपछि कम्पनीको चाहिँ के हजुरको एक्सपिरियन्स थियो त्यो पनि भन्नु पऱ्यो है हजुरहरूले। लाइक कम्पनीमा म अब तपाईँको फर्स्ट डे भनौँ न, भन्छ नि हामीले मेरो फर्स्ट डेको कम्पनीको एक्सपिरियन्स यस्तो यस्तो थियो भन्छ नि हामीले। हो, तपाईँहरूको अब फर्स्ट डेमा कम्पनीमा गइसकेपछि के एक्सपिरियन्स थियो भन्नु पऱ्यो?
ए फर्स्ट डेमा कम्पनीमा जाँदाखेरि होइन कम्पनीको मान्छे तलसम्म नै लिन आयो, अनि त्यहाँबाट सँगै कम्पनीमा गयो होइन। अनि कम्पनीमा गएपछि त्यही सबै सेचुमे गर्छ, सबै एक्सप्लेन गर्छ तिनीहरूले, कम्पनीको कुन पार्ट कहाँ छ, कुन डिपार्टमेन्ट कहाँ छ, के कहाँ छ होइन, सबै एक्सप्लेन गर्छ। अनि आफ्नो सिट दिन्छ, कम्प्युटर सेटअप गरेर अलरेडी राखिदिएको हुन्छ होइन।
अनि त्यसपछि त्यो दिन चाहिँ लगभग केही पनि बुझिँदैन थियो भाषा होइन, त्यसैले तिनीहरू तर एकदमै काइन्ड हुन्छन् होइन, एकदमै काइन्ड, एकदमै चिल हुन्छ, एकदमै गफ गर्छ सबैजना आएर होइन, सबैजना आएर, किनभने विदेशी मेरो कम्पनीमा म मात्र थिएँ, अनि झन् तिनीहरूलाई इन्ट्रेस्ट लागेर हो कि के होइन, सबैजना आउने सँगै गफ गर्ने होइन, 2-2 घन्टा जति गफ गर्ने सधैँ के, लगभग 3-4 महिना जति त्यस्तो चल्यो।
कम्पनीमा 2-2 घन्टा गफ गर्ने कल्चर पनि छ हजुर कम्पनीमा?
2-2 घन्टासम्म गफ गर्ने क्या सबैजना आएर, मतलब त्यस्तो होइन कि काम गर्ने बेलामा काम गऱ्यो गरे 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 त्यस्तो हुँदैन जापानिज कम्पनी होइन, एकदमै चिल हुन्छ त्यस्तो पनि। तर सर्टेन जापानिज कम्पनी होला, तर सबै त्यस्तो हुँदैन होइन। अनि त्यहाँ फ्रेन्डली इन्भाइरोमेन्ट छ, एकदम फ्रेन्डली।
जस्ट फ्रेन्डली इन्भाइरोमेन्ट छ। चाहिँ कस्तो एक्सपिरियन्स थियो नि फर्स्ट डेको एक्सपिरियन्स इन कम्पनी?
मेरो चाहिँ कम्पनी आउनुभन्दा अगाडि 2 हप्ता 3 हप्ता 2 हप्ता कम्पनीले छुट्टी दिएको थियो स्टार्ट हुनुभन्दा अगाडि घुमाउन लाने भनेर। घुमाउन त लग्यो, तर त्यो कम्पनीको मान्छे कोही नि चिनेको थिएन नि त, कोसँग घुम्न गइरहेको हो। अलिअलि चिन्न पायो भन्दा नि हुन्छ, तर नयाँ ठाउँ देखेर रमाइलो त भएको थियो, तर नचिने मान्छेसँग घुम्दा खासै मजा हुन्न नि त, त्यो मजा चाहिँ थिएन। अनि कम्पनी इन्टर गरिसकेपछि 1 मन्थ ट्रेनिङ भनेर एक महिना चाहिँ लेक्चरहरू दिने, कम्पनीहरूको बारेमा भन्ने यताउता थियो। त्यहाँ चाहिँ हामी दुईजना नेपाली थियौँ नि त। मसँगै आएको अर्को साथीले चाहिँ केही पनि बुझ्दैन थियो जापानिज, मैले अलिअलि बुझ्थेँ, 60% जति बोलेको, अनि के भनिरहेको छ भन्ने थाहा हुन्थ्यो। अँ गरेर बसे नि भयो नि त। त्यो नबुझ्नेलाई चाहिँ लास्टै गाह्रो हुन्थ्यो, किनभने दिउँसभरि 8 घन्टा जापानिज बोलेको मात्रै सुन्नुपर्छ, तर केही पनि बुझिँदैन नि त।
Okay,
अनि एक महिनापछि काम त ठिकै थियो, ठिकै थियो भनौँ, काम सुरु भयो, ठिकै थियो।
okay, जे होस् तपाईँको फ्रेन्डली थियो, जे होस् हुन्छ नि हेल्पफुल चाहिँ थियो भनौँ इन्भाइरोमेन्ट चाहिँ।
इन्भाइरोमेन्ट एकदम मलाई
त्यस्तो रिस्ट्रिक्टेड हुन्छ नि अलिकति अक्वर्ड हुने त्यस्तो अलिकति।
त्यस्तो केही पनि थिएन। के चाहिँ थियो भने मलाई गरिराखेको काम इन्ट्रेस्टिङ चाहिँ लागेको थिएन, तर मान्छे र इन्भाइरोमेन्ट चाहिँ एकदम फ्रेन्डली थियो। अनि सबैभन्दा म छिरेको कम्पनीमा सबैभन्दा राम्रो चाहिँ के थियो भने 9 to 6 थियो नि त वर्क। अनि ठ्याक्क 9 बजे नै आउँथ्यो सबैजना, अनि ठ्याक्क 6 बजे नै निस्किन्थ्यो क्या, कसैले नै ओभर टाइम गर्दैन थियो। जापानको कम्पनीहरू ओभर टाइम गर्न फेमस छन् नि त, तर यो चाहिँ एकदम 6 बजेपछि ल सबजना निस्क्यौँ अनि निस्किहाल्थ्यो।
ओके ओके, तपाईँको चाहिँ कस्तो एक्सपिरियन्स थियो first day in your company?
First day चाहिँ म त्यो अफिसमा जाँदाखेरि यसो हेर्छु 30 तलेको छैन। सो मलाई एकदम खतरा लाग्यो। त्यसो भित्र गएँ होइन। भित्र गइसकेपछि हाम्रो चाहिँ उता रिसेप्सनतिर, अनि त्यहाँ चाहिँ उता के बनाएको रहेछ भन्दाखेरि 26 फ्लोरमा थियो। उता चाहिँ भिजिटर्सहरूको लागि चाहिँ हिस्ट्री जस्तै पुरै प्रिन्टरको, अनि त्यसपछि उता क्युब्सहरू छ, त्यहाँ चाहिँ आफ्नो लाइक यो इन्डस्ट्रीमा कस्तो कस्तो हुने, अनि त्यसपछि क्याफे थियो होइन। अनि बस्ने एरियाहरू पनि, अनि मलाई लागिरहेको थियो कि म चाहिँ मुभीमा हेरिरहेको छु नि ठ्याक्क त्यस्तै एकदम राम्रो राम्रो नि मान्छेहरू पनि पुरै तालुहरू टक्क यस्तो बसेर गरिरहेको छैन, तर खैरेहरू बसिरहेको छैन। सो मलाई त्यो एकदम यो मुभीमा सिनहरू हेर्छौँ नि हामी, पुरै एकदम एकदम खतरनाक त्यो हुन्छ नि स्पेसहरू, सबजना आफ्नो मजाले कोही हेडफोन लगाएर यस्तो यस्तो दिइरहेको छैन, कोही यस्तो गफ गरिरहेको छ, दुईजना बसिरहेको छैन, त्यस्तो त्यस्तो थियो होइन। अनि त्यो हेरेर चाहिँ एकदम भित्रैबाट होइन एकदम एकदम भाइब्सहरू आउने होइन। अनि यसो बाहिर त्यो हामीलाई देखाइरहेको थियो के छ के छ, अनि यसो बाहिर हेरेको त पुरै समुद्रै समुद्र छैन। अनि त्यहाँ रेनबो ब्रिज थियो, अनि त्यसपछि त्यो रेनबो ब्रिजहरू पनि हामीलाई देखायो कि यस्तो यस्तो छ। अनि त्यसपछि 26 तलेबाट पुरै समुद्रको भ्यू, अनि टोकियोको ठुलो ठुलो बिल्डिङहरू, अनि साइडमा टोकियो टावर पनि होइन। सो भ्युजहरूको त म हेरेर सरप्राइज भएको थिएँ होइन, यति यस्तो एक्सपेक्टेसन पनि थिएन मेरो, एकदम खतरा थियो। सोफाहरू पनि एकदम ठुलो ठुलो होइन, त्यो भयो। त्यसपछि हाम्रो एचआरहरूसँग भेट भयो, उनीहरूले चाहिँ अब हामी पहिलेदेखि मिटिङमा बोलिरहेको, अनि उनीहरूले चाहिँ त्यही कार्डहरू बनाउने, अनि त्यसपछि यताउता बस्ने, अनि त्यही यसरी नै स्मुथ गयो।
Just basically in short चाहिँ तपाईँको एक्सपिरियन्स पनि राम्रै थियो भनौँ।
एक बेस्ट सरप्राइज।
फर्स्ट डेमा हजुर त सरप्राइज नै हुनुभयो होइन? ल ओके फाइन। त्यसो भए अब म चाहिँ एउटा फाइनल क्वेसन सोध्न चाहन्छु होइन, तपाईँहरूले आफ्नो आफ्नो पार्टबाट चाहिँ म लाग्छ कि मैले यो यो कुरा चाहिँ मैले आफ्नो लाइक फ्रेन्ड्सहरूलाई, फ्यामिलीहरूलाई, मैले कुनै मेरो लभड वान्सलाई मैले भनिदिएँ भने तिनीहरूलाई हेल्पफुल हुन्छ, इजी हुन्छ। यो यो कुराहरू जापान आइसकेपछि तिमीहरूले यो यो कुरा कन्सिडर गर्नु पऱ्यो भनेर आफ्नो आफ्नो ओपिनियन्सहरू एकचोटि भनिदिनु न है।
ए मेरो एउटा मात्र सजेसन हुन्छ कि जापान आउनु छ भने जापानिज भाषा पढ्नुपर्छ होइन, र धेरै नै पढ्नुपर्छ होइन।
कन्क्लुडेड पोइन्ट हो यो चाहिँ होइन, हजुरहरूले एकचोटिमा प्रपरली भनिदिनु। हजुर।
लगभग एउटा इन्जिनियरिङ डिग्री अर्को आइहाल्छ होला होइन, त्यति पढ्नुपर्छ। त्यो हावाको तालमा अलि पढ्ने, ए रमाइलो छ गर्ने, अनि यहाँ आएपछि त्यो कम्पनीमा पनि डिपेन्डेन्ट हुन्छ। यदि इङ्ग्लिस स्पिकिङ कम्पनीमा आइरहेको छ भने त्यति खासै जरुरी नपर्ला, तर लगभग नेपालबाट आउने भनेको जापानिज कम्पनीमै आउँछन् होइन।
हजुर। हजुर।
त्यहाँ चाहिँ जापानिज चाहिँ एकदमै जरुरी हुन्छ। जापानिज फर्स्ट पोइन्ट हो होइन। त्यसपछि अर्को पोइन्ट चाहिँ एक्सपेक्टेसन लो राख्ने आफ्नो स्यालेरीमा पनि, अनि म एकदमै खत्रै भइहाल्छु जापान गएर होइन, सबै सिकिहाल्छु त्यस्तो हुँदैन।
हो।
जापान भने पनि कन्ट्री नै एउटा होइन, सबै कुरा बिस्तारै बिस्तारै हुन्छ, तर नराम्रो भन्ने चाहिँ पक्कै होइन।
ओके, तपाईँको चाहिँ के पोइन्ट होला यस्तो, के सेयर गर्न चाहनुहुन्छ हजुरले चाहिँ?
किशनले भनेको जस्तै नेपालमा खुसी छैन भने जापान आएर खुसी हुने चाहिँ होइन होइन। नेपालमा खुसी छ भने जापान आएर झन् खुसी होला, तर नेपालमै खुसी छैन अनि जापान गएर खुसी हुन्छु भनेर खुसी हुने चाहिँ होइन। अनि अर्को चाहिँ त्यही जापानिज ल्याङ्ग्वेज पढेको राम्रो, तर पुरै इन्जिनियरिङ डिग्री गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। बेसिक बोल्न सक्ने र बुझ्न सक्ने बेसिक डेली नेसेसिटिज जापानिज जति पढेर आयो भने चाहिँ यता सजिलो हुन्छ अनि यतै आएर पढ्न सकिन्छ। त्यति।
तपाईँको चाहिँ के छ होला?
म चाहिँ सबसे राम्रो सजेसन के भन्न चाहन्छु मेरो तर्फबाट कि लाइक जापानिज उनीहरूले भन्यो चाहिन्छ होइन, त्यो त अफकोर्स हो, त्यो पढ्नुपर्छ। अनि के गर्ने कि लाइक नेपालबाट हामीले यो थिङ्क नगर्ने कि डाइरेक्ट अप्लाई गरेर हामीले जब पाउँदैन। त्यहाँ के गर्नु पऱ्यो, गुगलमा सर्च गर्नु पऱ्यो होइन, के अरे IT jobs in Japan, त्यहाँ लिङ्कहरू आउँछ, त्यहाँबाट चाहिँ भ्याकेन्सी हेर्ने र अप्लाई गर्ने।
हजुर। या।
त्यहाँबाट पनि हामी डाइरेक्ट आउन सक्छौँ, कुनै बिचमा ब्रोकर चाहिँदैन, केही चाहिँदैन। एकचोटि हाम्रो रेज्युमे एक्सेप्टेन्स भइसकेपछि हामी चाहिँ सेलेक्ट भएपछि उनीहरूले नै भिसा प्रोभाइड गर्छ, ल्याङ्ग्वेज पनि सपोर्ट गर्छ होइन। अनि कुनैमा चाहिँ ल्याङ्ग्वेज नभए नि पछि सपोर्ट गर्छ, लाइक यति मन्थ पढ्नुपर्छ भनेर उनीहरूले गराउँछ। अनि लाइक अब पढेको अगाडिदेखि नै छ भने अफकोर्स उनीहरूलाई फाइदा हुन्छ। सो म त्यही भन्न चाहन्छु कि अप्लाई गर्नु पर्यो होइन, अनि त्यसपछि सिलेक्ट हुने नहुने कुरा हो, तर त्यो आउन चाहिँ मिल्छ। अनि अहिले इन्जिनियरको सर्टेज पनि छ जापानमा, so you should apply. So त्यही हो मेरो कन्क्लुजन।
ओके, बेसिक मेरो लाइक कन्क्लुजन चाहिँ के हो भने हामीले कुनै पनि नेपालीहरूले यो सोच्नु भएन कि यहाँ आउनलाई मैले कन्सल्टेन्सी नै चाहिन्छ होइन, कुनै एउटा मलाई मेरो गड फादर नै चाहिन्छ भन्ने छैन कि तिमीहरूले आफै तिमीहरू स्किल छौ होइन, पढेको छौ भने एकचोटि सर्च गर, प्रपरली सर्च गर, एनालाइज गर के गर्न सकिन्छ। सर्च गरेर पनि आफैले आफ्नै थ्रु पनि cost without expensive, like lots of expenses, हामीले 15 लाख 20 लाख मान्छेहरूले खर्च गरेर आउँछ नि त, त्यति धेरै एक्सपेन्स नगरिकन पनि हामीले 10,000 15,000 खर्च गरेर पनि कम्पनीले पनि फुल्ली स्पोन्सर गर्छ नि यहाँ। So this is what we need to give the होइन, एउटा भनौँ न काइन्ड अफ सजेसन।
लास्ट कुरा भन्छु म, लास्ट कुरा।
हजुर।
यो कुरा के भन्दा यो चाहिँ बेसिकली IT इन्जिनियरकोमा चाहिँ 90% लागु हुन्छ भनौँ होइन। अरूकोमा चाहिँ सबभन्दा मेन स्किल भनेको जापानिज हो, तर IT इन्जिनियरकोमा चाहिँ त्यो नेपालमा जसरी अप्लाई गर्छ नि, ल म यो कम्पनीमा अप्लाई गर्छु, सिलेक्ट भयो हुन्छ, भयो हुँदैन, ठ्याक्कै त्यो वेले दिमागमा केही पनि प्रेसर नराखिकन यो बाहिरको देश यताउता अप्लाई गर्ने, भयो भने आउने, नभए भने नआउने, त्यसपछि भएपछि सबै उनीहरूले गरिदिन्छन्।
हजुर।
सो ढुक्क भएर अप्लाई गर्ने, फर्स्ट स्टेप टु अप्लाई, त्यही।
हजुर। त्यही हो। फोकस गर्ने यहाँ हरेक किसिमको, हरेकजनाको हरेक किसिमको लाइफ छ। सो ओपन भएर आउने होइन, न्यारो भएर नआउने कि यही म यसरी नै बाँच्छु, यसले यस्तो गरेको छ, यसले यस्तो गरेको छ, जे पनि हुनसक्छ मसँग, जस्तो पनि हुनसक्छ। सो ओपन भएर आउने, त्यही हो। म पनि यति नै भन्दै बिदा लिन चाहन्छु। So thank you everyone, thank you for this होइन।
Thank you for inviting us.
Okay.